लेवीको पुस्तक 8 अध्याय। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, तैँले हारूनलाई त्यसका छोराहरू समेत उनीहरूका लुगाहरू, अभिषेक गर्ने तेल, पाप बलिको साँडे, दुईवटा भेडा र अखमिरी रोटीको डालो लिएर जम्मै समुदायलाई भेट हुने पालको ढोकामा भेला गरा। तब परमप्रभुले आज्ञा गर्नुभए झैँ मोशाले गरे। अनि भेट हुने पालको ढोकामा समुदाय भेला भयो। मोशाले समुदायलाई भने, परमप्रभुले गर्नु भनी आज्ञा दिनुभएको काम यही हो। मोशाले हारून र उनका छोराहरूलाई ल्याएर पानीले नुहाइदिए। तिनले हारूनलाई लबेदा लगाइदिएर पटुका बाँधिदिए र अलखा पहिराएर उनीमाथि एपोद लगाइदिए र निपुणता साथ बुट्टा बनाइएको पटुकाले एपोद बाँधिदिए। त्यसपछि तिनले हारूनलाई छातीपाता लगाइदिए र छातीपातामा उरीम र तुम्मीम राखे। तब उनको शिरमा तिनले फेटा लगाइदिए र फेटामाथि अघिल्तिर सुनको पाता अर्थात् पवित्र मुकुट लगाइदिए, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। त्यसपछि मोशाले अभिषेक गर्ने तेल लिएर पवित्र वासस्थान र त्यसमा भएका यावत थोकलाई अभिषेक गरेर चोख्याए। त्यसबाट केही तेल लिएर तिनले वेदीमा 7पल्ट छर्के र वेदी र त्यसका सबै भाँडाकुँडाहरू, हात खुट्टा धुने बाटा, त्यसको बैठक समेत चोख्याउनलाई अभिषेक गरे। फेरि तिनले अभिषेक गर्ने तेल लिएर हारूनको शिरमा खन्याई उनलाई चोख्याउनलाई अभिषेक गरे। त्यसपछि मोशाले हारूनका छोराहरूलाई ल्याएर लबेदा लगाइदिए अनि पटुका बाँधिदिएर उनीहरूलाई फेटा लगाइदिए, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। त्यसपछि तिनले पाप बलिको साँडे ल्याए र हारून र उनका छोराहरूले पाप बलिको साँडेको टाउकोमा आआफ्ना हात राखे। तब तिनले त्यसलाई मारे र मोशाले रगतबाट केही लिएर आफ्नो औँलाले वेदीका सिङहरूमा वरिपरि लगाएर वेदीलाई चोख्याए अनि बाँकी रगत चाहिँ तिनले वेदीको आधारमा खन्याए। त्यसको निम्ति प्रायश्चित गर्न तिनले यसरी वेदी चोख्याए। मोशाले आन्द्रा भुँडीहरू ढाक्ने जम्मै बोसो र कलेजो ढाक्ने मासु र बोसो समेतका दुवै मृगौला लिए र वेदीमा जलाए। तर साँडे चाहिँ त्यसका छाला र मासु र गोबर समेत छाउनी बाहिर आगोमा तिनले जलाइदिए, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। त्यसपछि तिनले होमबलिको भेडा प्रस्तुत गरे। हारून र उनका छोराहरूले आआफ्ना हात भेडाको टाउकोमा राखे। तब तिनले त्यसलाई मारे अनि मोशाले रगत वेदीको वरिपरि छर्के र तिनले भेडालाई टुक्रा टुक्रा पारेर काटे र टाउको र ती टुक्राहरू बोसो समेत जलाए। मोशाले आन्द्रा भुँडी र खुट्टाहरू पानीले पखाले र त्यो परमप्रभुको निम्ति आगोद्वारा चढाइएको मिठो बास्नाको होमबलि स्वरूप तिनले सिँगै भेडा वेदीमा जलाए, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। त्यसपछि तिनले अर्को भेडा अर्थात् अर्पणको भेडा प्रस्तुत गरे अनि हारून र उनका छोराहरूले आआफ्ना हात त्यस भेडाको टाउकोमा राखे। तब मोशाले त्यसलाई मारे र तिनले त्यसको रगतबाट लिएर हारूनको दाहिने कानको लोतीमा, उनको दाहिने हातको बुढी औँलामा र उनको दाहिने खुट्टाको बुढी औँलामा लगाइदिए। त्यसपछि मोशाले हारूनका छोराहरूलाई ल्याए र तिनले उनीहरूका दाहिने दाहिने कानका लोतीमा, दाहिने दाहिने हातका बुढी औँलामा र दाहिने दाहिने खुट्टाका बुढी औँलामा रगत लगाइदिए अनि रगत वेदीको वरिपरि छर्के। तब तिनले बोसो, बोसे पुच्छर, आन्द्राभुँडी ढाक्ने सबै बोसो, कलेजो ढाक्ने मासु, बोसो समेतका दुवै मृगौला र दाहिने साप्रो लिए। अनि परमप्रभुको सामुन्ने भएको अखमिरी रोटीको डालोबाट तिनले एउटा फुरौला, तेलमा मुछिएको एउटा रोटी र एउटा बाबर लिएर ती बोसो र दाहिने साप्रोमाथि राखे। ती जम्मै हारून र उनका छोराहरूका हातमा राखिदिए र परमप्रभुको सामु डोलाइने बलिको रूपमा डोलाए। त्यसपछि मोशाले उनीहरूका हातबाट ती लिएर परमप्रभुको निम्ति आगोद्वारा चढाइएको मिठो बास्नाको अर्पण बलिको रूपमा होमबलिमाथि वेदीमा जलाए। मोशाले ह्याकुला पनि लिएर डोलाइने बलिको रूपमा परमप्रभुको सामुन्ने डोलाए, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। त्यो चाहिँ अर्पणको भेडाबाट मोशाको भाग भयो। तब मोशाले अभिषेकको केही तेल र वेदीमाथि भएको रगतबाट केही लिएर हारून र उनका लुगाहरूमा अनि उनका छोराहरू र उनका छोराहरूका लुगा समेतमा छर्के। यसरी तिनले हारूनलाई उनका लुगा समेत र उनका छोराहरूलाई उनीहरूका लुगा समेत पवित्र गरे। तब मोशाले हारून र उनका छोराहरूलाई भने, मैले हारून र उनका छोराहरूले खानु भनी आज्ञा गरे झैँ मासु भेट हुने पालको ढोकामा पकाऊ र अर्पण बलिको डालोमा भएको रोटी समेत त्यहीँ खाऊ। उब्रेका मासु र रोटी चाहिँ जलाइदेऊ। तिमीहरूका अर्पणका दिन पूरा नहुन्जेल 7 दिनसम्म तिमीहरू भेट हुने पालको ढोकाबाट बाहिर नजानु, किनकि तिमीहरूको अर्पण 7 दिनसम्म रहनेछ। आज जे जस्तो भएको छ परमप्रभुले तिमीहरूका प्रायश्चितको निम्ति त्यस्तै आज्ञा गर्नुभएको थियो। तिमीहरू 7 दिनसम्म दिनरात भेट हुने पालको ढोकामा बसेर परमप्रभुले दिनुभएको दायित्व पूरा गर, नत्र त मरौला, किनकि मलाई यही आज्ञा भएको छ। अनि परमप्रभुले मोशाद्वारा दिनुभएका सबै आज्ञा हारून र उनका छोराहरूले पालन गरे। लेवीको पुस्तक 9 अध्याय। आठौं दिनमा मोशाले हारून र उनका छोराहरू र इजरायलका धर्मगुरुहरूलाई बोलाए अनि तिनले हारूनलाई भने, आफ्नो निम्ति पाप बलिको लागि एउटा निष्खोट बाछा र होम बलिको लागि एउटा निष्खोट भेडा लिएर परमप्रभुको सामु बलि चढाऊ। अनि इजरायलीहरूलाई यसो भन, तिमीहरूले पाप बलिको लागि एउटा बोका र होम बलिको लागि एक वर्ष एउटा निष्खोट बाछो र निष्खोट थुमा ल्याऊ। परमप्रभुको सामु बलिदान गर्नलाई मेल बलिको लागि एउटा साँडे र एउटा भेडा र तेलमा मुछेको एउटा अन्न बलि पनि ल्याऊ, किनकि परमप्रभुले आज तिमीहरूलाई दर्शन दिनुहुनेछ। मोसाले आज्ञा गरे बमोजिम तिनीहरूले सबै कुरा भेट हुने पालको सामुन्ने ल्याए। अनि सारा समुदाय परमप्रभुको नजिक आएर उभियो। अनि मोसाले भने, परमप्रभुले आज्ञा गर्नुभएको तिमीहरूले गर्नुपर्ने काम यही हो र यसरी परमप्रभुको महिमा तिमीहरू कहाँ देखा पर्नेछ। मोसाले हारूनलाई भने, वेदीको नजिक आएर आफ्नो पाप बलि र होम बलि चढाऊ अनि आफ्नो निम्ति र मानिसहरूका निम्ति प्रायश्चित गर। परमप्रभुले आज्ञा गर्नुभए बमोजिम मानिसहरूले ल्याएका बलि चढाएर तिनीहरूका निम्ति प्रायश्चित गर। तब वेदीको नजिक आएर हारूनले आफ्नै निम्ति पाप बलिको बाछा मारे। हारूनका छोराहरूले रगत उनी कहाँ ल्याइदिए। उनले आफ्नो औँला रगतमा छोपेर वेदीका सिंगहरूमा लगाए र बाँकी रगत चाहिँ वेदीको आधारमा खन्याइदिए। पाप बलिको बोसो, मृगौला र कलेजो ढाक्ने मासु उनले वेदीमा जलाइदिए, जसरी परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। तर मासु र छाला चाहिँ उनले छाउनी बाहिर आगोमा जलाइदिए। तब हारूनले होमबलि मारे र उनका छोराहरूले रगत उनी कहाँ ल्याइदिए र उनले वेदीको वरिपरि त्यो छर्के। तिनीहरूले होमबलि टुक्रा टुक्रा पारेर टाउकै समेत उनी कहाँ ल्याइदिए र उनले त्यो वेदीमा जलाइदिए। उनले आन्द्राभुँडी र खुट्टा पखालेर वेदीको होमबलिमा जलाइदिए। त्यसपछि मानिसहरूका निम्ति बलि ल्याएर तिनीहरूका पाप बलिको बोका हारूनले मारे र पहिलेको जस्तै पाप बलिको लागि त्यो चढाए। त्यसपछि उनले होमबलि लिएर विधिपूर्वक त्यो चढाए अनि अन्न बलि लिएर त्यसबाट मुठीभरि वेदीमा बिहानको होमबलि बाहेक त्यो पनि चढाए। मानिसहरूका निम्ति मेलबलिको साँडे र भेडा पनि हारूनले मारे। उनका छोराहरूले रगत लिएर उनलाई दिए अनि उनले त्यो वेदीको वरिपरि छर्के। तर साँडे र भेडाको बोसो, बोसेपुच्छर, आन्द्राभुँडी ढाक्ने बोसो, मृगौलाहरू र कलेजो ढाक्ने मासु तिनीहरूले ह्याकुलाहरूमाथि राखे अनि उनले बोसो चाहिँ वेदीमा जलाए। ह्याकुलाहरू समेत दाहिने साप्रो चाहिँ मोसाले अराए बमोजिम हारूनले डोलाइने बलिको लागि परमप्रभुको सामु डोलाए। तब हारूनले आफ्ना हात मानिसहरूतिर उठाएर तिनीहरूलाई आशीर्वाद दिए। यसरी पाप बलि, होम बलि र मेल बलि चढाएर उनी तल ओर्ले। तब मोसा र हारून भेट हुने पालभित्र प्रवेश गरे अनि निस्केर मानिसहरूलाई आशीर्वाद दिए अनि परमप्रभुको महिमा सबै मानिसहरूमा देखा पर्यो। परमप्रभुको सामुन्नेबाट आगो निस्केर वेदीमा रहेको होमबलि र बोसोलाई भस्म पार्यो। जब मानिसहरूले यो देखे तब तिनीहरू खुसीले कराएर घोप्टो परेर लोटे। लेवीको पुस्तक 10 अध्याय। हारूनका छोराहरू नादाब र अबीहूले आआफ्नो धुपौरो लिएर त्यसमा आगो भरे र त्यस आगोमा धूप हालेर परमप्रभुले आज्ञा नगर्नुभएको आगो हालेर उहाँको सामु चढाए। यसकारण त्यतिखेर परमप्रभुबाट आगो निस्केर उनीहरूलाई भस्म पार्यो र उनीहरू परमप्रभुको सामु मरे। तब मोसाले हारूनलाई भने, परमप्रभुले भन्नुभएको कुरा यही हो, मेरो नजिक आउनेहरूमा म पवित्र बन्नेछु अनि सारा मानिसहरूका सामु म महिमित हुनेछु। हारून चुप बसे। मोसाले हारूनका काका उज्जीएलका छोराहरू मिसाएल र एलसाफानलाई बोलाएर भने, आएर तिमीहरूका भाइहरूलाई पवित्र स्थानको अघिबाट बोकेर छाउनीबाट लैजाऊ। यसैले तिनीहरू आएर उनीहरूले लाएकै लबेदामा मोसाले भने बमोजिम छाउनी बाहिर उनीहरूलाई बोकेर लगे। तब मोसाले हारून र उनका छोराहरू एलाजार र इतामारलाई भने, तिमीहरूका शिरका केश नफुकाऊ, आफ्नो लुगा नच्यात, नत्र त तिमीहरू मर्नेछौ र सबै समुदायमाथि परमप्रभुको क्रोध पर्ला। तर परमप्रभुले पठाउनु भएको अग्निले नष्ट भई मरेकाहरूका लागि तिमीहरूका नातेदारहरू इजरायलका सारा घरानाले विलाप गरे हुन्छ। तिमीहरू चाहिँ भेट हुने पालको ढोकाबाट बाहिर नजानु, नत्र त तिमीहरू मरौला, किनभने परमप्रभुका अभिषेकको तेल तिमीहरूमाथि छ। यसर्थ उनीहरूले मोसाको वचनअनुसार गरे। त्यसपछि परमप्रभुले हारूनलाई भन्नुभयो, तिमीहरू भेट हुने पालमा जाँदा तिमी र तिम्रा छोराहरूले दाखमत अथवा अरू मद्य नपिउनु, नत्र त तिमीहरू मरौला। यो तिमीहरूका आउँदा पुस्ताहरूमा अन्नबलिको विधि होस्। पवित्र र साधारण अनि शुद्ध र अशुद्धमा तिमीहरूले भेद राख्नुपर्छ। परमप्रभुले मोसाद्वारा दिनुभएको विधि सबै इजरायलीहरूलाई तिमीहरूले सिकाउनुपर्छ। मोसाले हारून र उनका बाँचेका छोराहरू एलाजार र इतामारलाई भने, परमप्रभुको निम्ति आगोद्वारा चढाइएका बलिहरूबाट बाँकी रहेको अन्नबलि लिएर बेदिने र खमिर बिना खाओ, किनभने त्यो अति पवित्र छ। तिमीहरूले त्यो कुनै चोखो ठाउँमा खाओ, किनभने परमप्रभुको निम्ति आगोद्वारा चढाइएका बलिहरूबाट यो तिम्रो र तिम्रा छोराहरूको भाग हो, किनकि मलाई यस्तै आज्ञा भएको छ। तर डोलाइएको ह्याकुला र प्रस्तुत गरिएको साप्रो चाहिँ तिमी र तिम्रा छोराछोरीहरूले चोखो ठाउँमा खानु, किनकि ती चाहिँ इजरायलीहरूका मेलबलिबाट तिमी र तिम्रा छोराछोरीहरूको भाग दिइएको हुन्। आगोद्वारा चढाइएका बलिहरूको बोसोसहित प्रस्तुत गरिएको साप्रो र डोलाइएको ह्याकुलो परमप्रभुको सामु डोलाइने बलिको निम्ति तिनीहरूले ल्याउन् र परमप्रभुले आज्ञा गर्नुभए बमोजिम तिमी र तिम्रा छोराछोरीहरूका निम्ति ती सदाको हक हुनेछ। जब मोशाले पाप बलिका बोकाको विषयमा सोधे र त्यो जलाइसकेको भेटाए, तिनले हारूनका बाँचेका छोराहरू एलाजार र इतामारलाई रिसाएर भने, तिमीहरूले किन पाप बलि पवित्र स्थानमा तोकिएको ठाउँमा खाएनौ? किनभने त्यो अति पवित्र थोक हो। समुदायको लागि प्रायश्चित गरेर तिनीहरूको दोष हटाउन भनी त्यो तिमीहरूलाई दिइएको हो। त्यसको रगत पवित्र स्थानभित्र नल्याइएकोले तिमीहरूले निश्चय नै मैले अराए बमोजिम त्यो बोका पवित्र स्थानभित्र खानुपर्ने थियो। तब हारूनले मोशालाई भने, आजै तिनीहरूले आफ्ना पाप बलि र होम बलि परमप्रभुको सामु चढाएका छन्, तापनि ममाथि आज यस्ता कुरा परिआएका छन्। मैले आज पाप बलि खाएको भएदेखि के त्यो परमप्रभुको दृष्टिमा असल ठहरिने थियो र? जब मोशाले यो कुरा सुने तब तिनको चित्त बुझ्यो।